सामाजिक सञ्जालको प्रयोगभन्दा बढी दुरुपयोग बढ्न थालेपछि यसको दूरगामी प्रभावका बारेमा यथेष्ट जानकारी नहुँदा गम्भीर खालका दुर्घटना निम्तन थालेका छन्। यसका प्रयोगकर्तामा सामाजिक सञ्जालको प्रयोग, यस सम्बन्धी कानुन र सुरक्षाबारे पर्याप्त जानकारी नहुँदा समस्या झन्झन विकराल बनिरहेको छ। सामाजिक सद्भाव कायम गर्दै आधुनिक दिनचर्यालाई व्यवस्थित बनाउने प्रयोजनका लागि प्रचलनमा ल्याइएका सामाजिक सञ्जाल नेपालको सन्दर्भमा पछिल्लो पुस्ताले विभिन्न आवरणमा दुरुपयोग गरिरहेको छ। सामाजिक सञ्जालको दुरुपयोगकै कारण हत्या, आत्महत्या, अपहरण तथा आत्महत्याका लागि दुरुत्साहन गरेको जस्ता घटना बढेको छ। खास गरी अपराध मनोवृत्ति भएका व्यक्तिले सामाजिक सञ्जाल प्रयोगकर्तालाई निशाना बनाउने गरेको प्रहरीको विश्लेषण छ। यससँगै राजनीतिक प्रतिको वितृष्णा, बेरोजगारी, सामाजिक तथा पारिवारिक समस्याबाट सृजित वितृष्णा पनि सामाजिक सञ्जालमै पोखिन थालेका छन्। सामाजिक सञ्जाल विचार र आक्रोश पोख्ने अस्त्र बन्न थालेका छन्।
हामीले सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि त्यहाँभित्रका टर्म्स एन्ड कन्डिसन्स पनि नपढ्ने एउटा कुरा छ, जसले गर्दाखेरि हामीलाई ट्याग गर्न पनि सहजै मान्छेहरूले सक्ने र हामीले हाम्रा एक्टिभिटिजहरू पनि जसले पनि हेर्न सक्ने अवस्थाहरू रहन्छ। ती अवस्थाहरूमा चाहिँ हामी आफू अलिकति बढी सचेत भयौँ भने, हाम्रो सचेतना स्तर अलिकति माथि गयो भनेदेखि सुरक्षाको लेभल बढ्छ।
सामाजिक सञ्जालमा केही समय यता राष्ट्रपति, प्रधानमन्त्री, राजनीतिक नेतृत्व, सुरक्षा निकायका अधिकारी तथा प्रशासक विरुद्ध आक्रोश पोखेकै कारण धेरै व्यक्ति पक्राउ परेका छन्। केही साता यता सामाजिक सञ्जाल दुरुपयोगकै कारण आत्महत्याको घटना बढेको छ। सामाजिक सञ्जालमा विचार, समाचार तथा आक्रोश पोख्ने प्रतिस्पर्धा बढ्दा यसले सिङ्गो पत्रकारितामाथिको विश्वास नै धर्मराउन थालेको विज्ञहरू बताउँछन्।
पत्रकार बन्ने होडबाजीमा चाहिँ इजी इन्ट्री कहाँ पाइरहेछ भन्दा सामाजिक सञ्जालमा इन्ट्री पाइरहेको छ। ब्लग लेख्दै पुग्यो, ब्लगका लागि डोमेनै रजिस्ट्रेसन गरिराख्नु पर्दैन। त्यसैले हाम्रोमा समस्या छ। अलिकता यसलाई व्यवस्थित गर्नको लागि रेगुलेसन चाहिन्छ। नियन्त्रणतिर नजाँदा पनि रेगुलेसन भएन, अवेरनेस भएन भने चाहिँ जर्नलिजम र अनि सोसल साइटलाई एकै ठाउँमा राखेर गयो भने मिडियाको क्रेडिबिलिटीमाथि त झन् प्रश्न उठेर जान्छ।
मोबाइल फोनमै सहजै इन्टरनेटको पहुँचसँग विशेष गरी साथी साथी बीचमा भएको झगडाको कारण फेसबुकमा अश्लील सामग्री राख्ने, नक्कली आइडी बनाएर चरित्र हत्या गर्ने घटना हत्तै बढेका छन्। तर विज्ञहरू सामाजिक सञ्जाललाई सञ्चार माध्यमको रूपमा बुझ्नै नहुने बताउँछन्।
यो मिडिया नै होइन, यो आम नागरिकले पाएको एउटा प्लेटफर्म हो। मिडिया भनेपछि के हुन्छ भने त्यसमा चाहिँ कन्टेन्टको प्रड्युसर मात्रै हुँदैन, त्यसमा चाहिँ के हुन्छ भने एउटा एडिटोरियल हुन्छ, जसलाई हामी सम्पादकीय तह भन्छौँ। अब सोसल मिडियामा चाहिँ के हो भने जुनसुकै विचार, जुनसुकै सूचना, भएको सूचना या नभएको सूचना पनि प्रयोगकर्ताले नै त्यसलाई हाल्न सक्ने भयो, त्यहाँ सम्पादक हुँदैन। र त्यो सोसल मिडियाको अपरेटरहरूले त्यसको एडिटोरियल उनीहरूले त्यो रेस्पोन्सिबिलिटी लिएको हुँदैन।
सामाजिक सञ्जालको दुरुपयोग र अपचलन रोक्न प्रयोगकर्तामा कम उमेर र अपरिपक्व उमेर समूहका व्यक्तिको पहुँच नियन्त्रण गर्नुपर्ने सुझाव विज्ञहरूको छ। किनकि अनुमानित तथ्याङ्क अनुसार नेपालमा करिब 82 लाख फेसबुक प्रयोगकर्ता छन्, जसमा 18देखि 24 वर्ष उमेर समूहको सङ्ख्या सबैभन्दा धेरै छ। जुन उमेर समूह सामाजिक सञ्जालमा प्रवेश गर्दा यसको दुरुपयोग हुने र अन्जानमा अपराध गर्न सक्ने सम्भावना बढी हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ अञ्जना लामिछाने, काठमाडौँ।